नमस्कार, साँघु समाचारमा स्वागत छ। म धर्मराज जीसी। सुरु गरौँ आजका प्रमुख समाचार शीर्षकहरूबाट। बाढी र डुबानबाट बचाउन भन्दै बाग्मती किनारबाट उठाइएका सुकुम्बासी होल्डिङ सेन्टरबाट पनि डुबानका कारण विस्थापित। गणेश नेपालीलाई न्यायको माग गर्दै तातियो सडक, वीर अस्पताल अगाडिको अवस्था तनावग्रस्त। धनुषामा नगरपालिकाकी उपमेयर चढेको गाडी एम्बुलेन्ससँग ठोकियो, 8 जना घाइते। रासपामा पूजा बास्तोला फेरि अन्यायमा दोस्रो पटक केन्द्रीय समितिबाट नाम हटाइयो। शक्तिशाली आँधी बाबीका कारण फिलिपिन्समा कम्तीमा कम्तीमा 15 जनाको मृत्यु। ताइवानमा 14,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारियो। र फिफा विश्वकप 2026 को क्वार्टर फाइनलका अन्तिम दुई खेल आइतबार हुँदै। अब समाचार विस्तारमा। अविरल वर्षापछि आएको बाढीका कारण किर्तिपुर स्थित होल्डिङ सेन्टर डुबानमा परेपछि त्यहाँ आश्रय लिइरहेका सुकुम्बासीहरू पुनः विस्थापित भएका छन्। अहिले होल्डिङ सेन्टरमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको बाक्लो सुरक्षा व्यवस्था कायम गरिएको छ। बाढीका कारण गैराती करिब 1 बजेदेखि होल्डिङ सेन्टरभित्र पानी पसेपछि प्रभावित परिवारहरूले आफ्ना सामान बाहिर निकालेर सुरक्षित स्थानमा राखिरहेका छन्। विस्थापितहरूलाई भक्तपुरको खरिपाटीमा स्थानान्तरण गर्ने तयारी भइरहेको भए पनि त्यसबारे अन्तिम निर्णय भने भइसकेको छैन। हाल उनीहरूलाई होल्डिङ सेन्टर नजिकै रहेको किर्तिपुरको स्मृति भवनमा अस्थायी रूपमा राखिएको छ। यसअघि नै सुकुम्बासीहरूलाई सुरक्षित स्थानमा सार्न र आफै कोठा खोज्नका लागि पहिलो चरणको राहत तथा पुनर्स्थापना स्वरूप प्रति परिवार 25,000 रुपियाँ उपलब्ध गराउँदै होल्डिङ सेन्टर खाली गर्न सूचना जारी गरिएको थियो। तर उनीहरूले सेन्टर छोड्न हिचकिचाहट गर्दा सोही स्थानमै बसिरहेका थिए। समितिले सुरुमा आफ्नो व्यवस्थापन आफै गर्न सक्नेहरूलाई घर भाडा छोडेर बस्न र अशक्त तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारी तौरबाटै सुरक्षित ठाउँमा राख्ने योजना बनाएको थियो। तर आकस्मिक रूपमा बाढी पसेर विपदको स्थिति सिर्जना भएको हो। आत्मदाहको प्रयासपछि निधन भएका गणेश नेपालीको न्यायको माग गर्दै वीर अस्पताल अगाडिको सडकमा प्रदर्शन गरिएको छ। उनको न्यायको लागि आफन्त, साथीभाइ तथा समर्थकहरूले सडकमा उत्रिएर शनिबार विरोध प्रदर्शन गरेका छन्। उक्त प्रदर्शनमा मुगुका पूर्व दलित सभासदहरूका साथै फिल्म निर्देशक मिनभान बानको पनि उपस्थिति रहेको थियो। प्रदर्शन शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको बेला सहभागीहरू सडकमा जान खोजेपछि स्थिति केही तनावग्रस्त बनेको थियो। त्यस क्रममा प्रदर्शनकारी र नेपाल प्रहरी बीच केही समय धकेला धकेल समेत भएको थियो। यसैगरी जनपक्षीय ट्रेड युनियन महासंघको अगुवाईमा शनिबार काठमाडौँको माइती घरमा सरकार विरुद्ध प्रदर्शन गरिएको छ। मुगुका गणेश नेपालीलाई आत्मदाह गर्ने परिस्थितिमा राज्यले पुर्याएको भन्दै विरोध प्रदर्शन गरिएको हो। युवालाई आत्मदाह गर्ने स्थितिमा कसले पुर्यायो भन्ने ब्यानरसहित प्रदर्शनमा सहभागी वर्तमान सरकारलाई श्री 3 संज्ञा दिए। प्रदर्शनकारीले युवालाई आत्मदाह गर्ने बाध्यता होइन, रोजगारी देऊ, हत्यारा सरकार मुर्दाबाद लगायत नारा लेखिएका प्लेकार्ड बोकेका थिए। यसैबीच नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले होल्डिङ सेन्टर डुबानमा पर्दा सुकुम्बासीहरूको बिचल्ली भएको उल्लेख गर्दै गणेश नेपालीको जस्तै फेरि अर्को अप्रिय घटना नहोस् भनी सरकारलाई सचेत गराएका छन्। सुरक्षित गर्ने नाममा सरकारद्वारा घरबारविहीन बनाइएका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले व्यक्त गरेका पीडा अत्यन्तै गम्भीर, हृदय विदारक र संवेदनशील रहेको उनले बताएका छन्। सुरक्षित गर्ने नाममा सरकारद्वारा घरबारविहीन बनाइएका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले आम सञ्चार माध्यमहरूमा व्यक्त गरेका पीडाहरू अत्यन्तै गम्भीर, हृदय विदारक र संवेदनशील रहेका छन्। धनुषाको धनुषा धाम नगरपालिकाकी उपमेयर विद्या भुजेल सवार गाडी र एम्बुलेन्स ठोकिएर दुर्घटना भएको छ।
मिथिला नगरपालिका 9 बडहरी स्थित पूर्व पश्चिम लोकमार्गमा उपमेयर सवार गाडी र एम्बुलेन्स ठोक्किँदा 8 जना घाइते भएको प्रहरीले जनाएको छ। शनिबार बिहान अन्दाजी 6:20 बजे बडहरीबाट विराटनगरतर्फ बिरामी लिएर जाँदै गरेको ना 2 च 232 नम्बरको एम्बुलेन्स र ढल्केबरबाट बर्दिवासतर्फ जाँदै गरेको उपमेयर भुजेल सवार प्रदेश 202 001 झ 0082 नम्बरको गाडी एक आपसमा ठक्कर खाई दुर्घटना भएको हो। दुर्घटनामा एम्बुलेन्स चालकसहित एम्बुलेन्समा सवार 5 जना तथा अर्को गाडीमा सवार 3 जना गरी 8 जना घाइते भएका हुन्। आफूभन्दा कम मत ल्याएकोलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समितिमा राखिएको भन्दै निर्वाचन आयोगमा उजुरी दिएकी पूजा बास्तोलालाई फेरि केन्द्रीय समितिबाट हटाइएको छ। उनले आयोगमा निवेदन दिएपछि उनका स्थानमा राखिएका सोम शर्मालाई हटाएर पूजालाई राखिएको थियो, तर फेरि केन्द्रीय समितिमा सोम शर्मा फर्किएका छन्। रासपाको केन्द्रीय निर्वाचन आयोगले नामावली सच्याउँदै दोस्रो पटक पूजालाई हटाएको हो। आयोगका प्रमुख भुवन केसीका अनुसार सोम शर्माको प्राप्त कुल मत पूजा बास्तोला र अर्को उम्मेद्वार विष्णु कुमारी गुरुङ दुवैको भन्दा बढी भएकाले न्याय र मतका आधारमा उनलाई पुनः केन्द्रीय सदस्यमा यथावत राख्ने निर्णय गरेको हो। मतको आधारमा पूजा 5औं र विष्णु कुमारी 7औं नम्बरमा थिइन्। निर्वाचन आयोगको निर्णय अन्तिम हुने भएकाले अब शर्माको नाम नै कायम हुने उनले बताए। पूजा बास्तोलाको पहिलो उजुरीपछि समावेशी र महिला क्लस्टर मिलाउने क्रममा आयोगले बढी मत ल्याएका सोम शर्मालाई नै सूचीबाट हटाएको थियो। यस निर्णय विरुद्ध शर्माले आफूभन्दा कम मत ल्याएका व्यक्तिहरू समितिमा रहँदा आफूलाई हटाउनु अन्यायपूर्ण भएको भन्दै कडा आपत्ति र उजुरी दर्ता गराएका थिए। विगतमा सरकारले गठन गरेका आयोग र ल्याएका कानुनी व्यवस्थाहरू अपूर्ण भएको र समस्या समाधान नभएको भन्दै देशभरका मिटर ब्याज पीडितहरू फेरि सडक आन्दोलनमा उत्रिएका छन्। पीडितहरूले जनकपुरबाट बिहिबार सुरु गरेको पैदल यात्रा दोस्रो दिन शुक्रबार महोत्तरीको बर्दिवास हुँदै अगाडि बढेको छ। न्यायको खोजीमा पैदल निस्किएका करिब 200 जना पीडित 11 दिनभित्र सङ्घीय राजधानी काठमाडौँ पुग्ने लक्ष्यका साथ बढिरहेका छन्। काठमाडौँ पुगेपछि सिधै दरबार मार्ग क्षेत्र प्रवेश गर्ने र देशैभरिका मिटर ब्याज पीडितहरू एकत्रित भई सिंहदरबार र बालुवाटारलाई दबाब दिने तयारी छ। सरकारले पटक पटक आयोग गठन गर्ने र सम्झौता गर्नु तर तिनको कार्यान्वयन नगर्ने परिपाटीले मिटर ब्याज पीडितहरूलाई पुनः सडकमा आउन बाध्य पारिएको उनीहरूले बताएका छन्। कानुनी अस्पष्टता र स्थानीय तहमा अधिकारको अभावका कारण पीडितहरूले गाउँघरमै साहुहरूको धम्की र मानसिक तनाव सहनु परिरहेको उनीहरूको गुनासो छ। काठमाडौँको बुद्धनगरमा आत्मदाह प्रयास गरेका व्यवसायी अश्विन कुमार राउतको स्वास्थ्य अवस्था गम्भीर बनेको छ। उनी अध्यक्ष रहेको राउत क्षेत्रीय सेवा समाजका सचिव रोशन राउतका अनुसार महाबौद्ध स्थित ट्रमा सेन्टरको आइसियुमा उपचार भइरहेको छ। उनको होस खुलेको छैन। एयर एम्बुलेन्सबाट उपचारका लागि भारत लैजाने परिवारको माग छ, तर स्वास्थ्यको जटिलताका कारण चिकित्सकले अनुमति दिएका छैनन्। सचिव राउतले पारिवारिक विवादका कारण उनले आत्मदाह प्रयास गरेको कुरामा सत्यता नभएको बताए। नेपाली काङ्ग्रेसभित्र जारी विवाद विभाजनतिर मोडिने संकेत देखिएको छ। विशेष महाधिवेशनदेखि चर्किएको विवाद अझै समाधान हुने छाँट छैन। दुई पक्ष आफ्नो अडानबाट पछि नहट्दा सहमति जुट्ने सम्भावना कमजोर हुँदै गएको हो। पूर्व सभापति शेरबहादुर देउवाको तर्फबाट नेतृत्व गरिरहेका पूर्णबहादुर खड्का र अर्का नेता डाक्टर शेखर कोइराला संस्थापन पक्षसँग सम्झौता गरेर जान तयार देखिएका छन्। तर सभापति गगन थापाले आफूहरूसँग संवाद नै गर्न नचाहेको उनीहरूको आरोप छ। देउवा पक्षले चुनदेवीमा सम्पर्क कार्यालय खोलेर समानान्तर अभ्यास थालिसकेको छ। सो समूहले साउन 6 गते बीपी स्मृति दिवस छुट्टै मनाउने निर्णय पनि गरेको छ। सम्पर्क कार्यालयमा नेता खड्काले राखेको बैठकमा नेताहरूले अब नयाँ पार्टी गठन गरेर जाने विकल्पसम्ममा छलफल गरेका छन्। उनीहरूले सभापति थापा पक्षसँग मिल्ने सम्भावना कमजोर भएको निष्कर्ष निकालेका छन्। यद्यपि वार्ताको लागि आफूहरू तयार रहेको उनीहरूको सन्देश छ। आफूले साउन 6 गते आफ्नो समूहको ठूलो कार्यक्रम राखेको नेता प्रकाशरण महतले बताए। उनले साउनभित्रै राष्ट्रिय भेला आयोजना गर्ने तयारी भइरहेको समेत बताए। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले कृषि क्षेत्रमा कालो बजारी, कृत्रिम अभाव सृजना गर्ने, कृषि सामग्री लुकाउने वा कृत्रिम रूपमा मूल्यवृद्धि गर्ने गतिविधि देखाए तत्काल मन्त्रालयको हटलाइन नम्बरमा सम्पर्क गर्न किसान, उपभोक्ता तथा सर्वसाधारणलाई अनुरोध गरेकी छन्। चितवनका विभिन्न स्थानमा पुगी कृषि क्षेत्रको छड्के अनुगमन तथा किसानहरूसँग विद्यमान समस्या र समाधानका उपायबारे संवाद गर्दै उनले बजारमा कालोबजारी तथा कृत्रिम अभाव सिर्जना गर्ने, कृषि सामग्री लुकाउने तथा कृत्रिम रूपमा मूल्य वृद्धि गर्ने जस्ता गतिविधि भएमा तत्काल जानकारी गराउन सरोकार भएका सबैलाई आग्रह गरेकी हुन्। उनले मन्त्रालयमा यस्ता उजुरी प्राप्त हुनासाथ सम्बन्धित निकाय परिचालन गरी तत्काल अनुगमन गरिने र दोषी ठहरिएका व्यक्ति वा व्यवसायीमाथि कानुन बमोजिम कडा कारवाही गरिने प्रतिबद्धता व्यक्त गरिन्। किसानको हित विपरीत हुने कुनै पनि गतिविधिप्रति सरकार शून्य सहनशीलताको नीतिमा रहेको उनको भनाइ छ। सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थान डीडीसीमा व्यापक भ्रष्टाचार भएको पूर्व सञ्चालक समितिका अध्यक्ष डाक्टर वेदबहादुर छेत्रीले खुलासा गरेका छन्। राजधानीमा एक कार्यक्रममा बोल्ने वक्ताहरूले डीडीसी धराशायी हुनुमा कृषि मन्त्रालय नै मुख्य जिम्मेवार रहेको समेत आरोप लगाएका छन्। डीडीसीका पूर्व सञ्चालक समिति अध्यक्ष डाक्टर छेत्रीले आर्थिक वर्ष 2074-75 सम्म नाफामा रहेको संस्थान अहिले 1.5 अरब बढी घाटामा हुनुमा तालुकदार कृषि मन्त्रालय मुख्य जिम्मेवार रहेको जिकिर गरेका छन्। आफू अध्यक्ष रहँदादेखि वर्तमान समयसम्म संस्थानको सुधारका लागि निरन्तर कृषि मन्त्रालयदेखि राज्यका हरेक निकायसम्म ध्यानाकर्षण गराउँदा पनि कसैले नसुनेको डाक्टर छेत्रीको गुनासो छ। 2078देखि 80 सम्म विषयगत विज्ञ तथा 2080देखि 82 सम्म सञ्चालक समितिको अध्यक्ष हुँदा डीडीसी भित्रको व्यथिति र अनियमितताको विषयमा नीतिगत रूपमै हल गरेर सुधार गर्न खोज्दा आफूलाई निलम्बन समेत गरिएको उनले बताए। काठमाडौँ दुग्ध वितरण आयोजना बालाजुको प्लान्ट अपग्रेडेसनका लागि अर्थ मन्त्रालयबाट आएको 15 करोड रकमको दुरुपयोग भएको र सोको छानबिन गरी प्रतिवेदन बुझाउँदा समेत मन्त्रालय अहिलेसम्म मौन बसेको छेत्रीको आरोप छ। 15 करोडको अनियमितता हुँदा महाप्रबन्धकमा सञ्जीव झा रहेको र अहिले पनि उनै झाको डीडीसीमा हालीमुहाली रहेको छेत्रीको आरोप छ। एमबीबीएस तथा बीडीएस इन्टर्न चिकित्सकले स्टाइपेन्ड सम्बन्धी निर्णय तत्काल कार्यान्वयन नगर्न माग गर्दै प्रदर्शन गरेका छन्। शनिबार एमबीबीएस तथा बीडीएस इन्टर्न सङ्घर्ष समितिको अगुवाईमा उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। इन्टर्न चिकित्सकको श्रमको सम्मान, उचित पारिश्रमिक तथा भावी मेडिकल विद्यार्थीको भविष्य सुरक्षित गर्न आन्दोलनमा उत्रनु परेको सङ्घर्ष समितिका सहसंयोजक विकास कुमार शाहले बताए। शिक्षा मन्त्रालयले इन्टर्न मेडिकल अफिसरको स्टाइपेन्ड 75% पुर्याउने निर्णय गरेको थियो। मन्त्रालयले बनाएको अध्ययन समितिले दिएको प्रतिवेदनका आधारमा निर्णय गरेको भए पनि चिकित्सा शिक्षा आयोगको पूर्ण बैठक नबस्दा हालसम्म कार्यान्वयन हुन सकेको छैन। मन्त्रालयबाट निर्णय भएर आएको कुरा कार्यान्वयन नभएपछि आन्दोलनमा उत्रिन बाध्य भएको उनीहरूले बताएका छन्। नेपाल मेडिकल एसोसिएसनको नेतृत्वप्रति पनि उनीहरूले असन्तुष्टि जनाएका छन्। मेडिकल विद्यार्थी तथा इन्टर्न चिकित्सकको मागका विषयमा संस्थाले प्रभावकारी भूमिका खेल्न नसकेको उनीहरूको गुनासो छ। दाङको गोराई उपमहानगर शिक्षा महाशाखाका शिक्षा अधिकृत अजय बोहरामाथि मोबिल खन्याइएको छ। गोराई 15 का वडा सदस्य लेखनाथ बुढाथोकी उत्तमले मोबिल छर्केर दुर्व्यवहार गरेका हुन्। पद्मोदय पब्लिक स्कुलको विद्यालय व्यवस्थापन समितिको निर्वाचन नियम विपरीत गराएको भन्दै बुढाथोकीले बोहराको शरीरमा मोबिल खन्याइदिएका हुन्। यसको भिडियो बुढाथोकी आफैले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। भिडियोमा मोटरसाइकलमा सवार बोहरालाई हेलमेट माथिबाटै मोबिल खनाएको देखिन्छ। जिल्ला प्रहरी कार्यालय दाङले दुर्व्यवहार गर्ने व्यक्तिलाई पक्राउ गर्न सकेको छैन। बुढाथोकीले विद्यालय व्यवस्थापन समितिको निर्वाचन सार्न दबाब दिँदै आए पनि बोहराले मानेका थिएनन्। पूर्वाधार विकास मन्त्रालयले निर्माण व्यवसाय इजाजत पत्र नवीकरण नगर्ने 44 फर्म तथा कम्पनीको इजाजत पत्र स्वत खारेजी भएको जनाएको छ।
पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको निर्माण व्यवसाय प्रवर्धन शाखाले निर्माण व्यवसाय ऐन 2055 को दफा 5 को उपदफा 3 बमोजिम आर्थिक वर्ष 2082-83 का लागि 2082 चैत्र मसान्तभित्र अनिवार्य रूपमा इजाजत पत्र नवीकरण गर्नुपर्ने व्यवस्था रहेकोमा सो अवधिभित्र नवीकरण नगरेको 44वटा निर्माण व्यवसायको इजाजत पत्र स्वत खारेजी भएको सूचनामा उल्लेख गरिएको छ। मन्त्रालयले सोही ऐनको दफा 7 को उपदफा 3 बमोजिम स्वत खारेज भएको सूचनामा उल्लेख गरिएको हो। दशकौं यताकै शक्तिशाली आँधी बाबीका कारण फिलिपिन्समा कम्तीमा 15 जनाको मृत्यु भएको छ। यस विनाशकारी आँधीको असरका कारण पूर्वी एसियाका धेरै देशमा सतर्कता अपनाइएको छ। झन्डै फ्रान्स जत्रै आकारको आँधी बाबी प्रशान्त महासागर पार गर्दै ताइवानतिर बढेको छ, जसको त्रासले ताइवान सरकारले पहाडी क्षेत्रबाट 14,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारेको छ। रोइटर्सका अनुसार जापानका अधिकारीहरूले मानिसहरूलाई बाढी र पहिरोबाट सतर्क रहन चेतावनी दिएका छन्। बाबी शनिबार जापानको दक्षिणी सिकिसीमा टापुमा बज्रिएको छ, जसका कारण त्यहाँ भारी वर्षा र तीव्र हुरी चलेको छ। त्यसपछि यो आँधी ताइवानतिर लागेको छ। यो शनिबार दक्षिण पूर्वी चीनको तटमा जमिनमा ठोक्किने अनुमान गरिएको छ। यस महिनाको सुरुमा यो शक्तिशाली आँधी उत्तरी प्रशान्त महासागर स्थित अमेरिकाको मारियाना टापु र गुआम हुँदै गएको थियो। आँधीका कारण जापानी एयरलाइन्सहरूले दर्जनौं उडानहरू रद्द गरेको जनाइएको छ भने यसका कारण 26,000 भन्दा बढी यात्रुहरू प्रभावित भएका छन्। र फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा आइतबार बिहान अन्तिम दुईवटा खेल हुँदैछन्। आइतबार बिहान 2:45 मा हार्ड रक स्टेडियममा नर्वे र इङ्ल्यान्ड बीच कडा प्रतिस्पर्धा हुँदैछ। दुवै टोली उपाधि उचाल्ने र इतिहास रच्ने होडमा छन् र उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। यसैगरी साबिक विजेता अर्जेन्टिना र 72 वर्षपछि क्वार्टर फाइनल प्रवेश गरेको स्विजरल्यान्ड बीच अमेरिकाको कान्सास सिटी स्टेडियममा आइतबार बिहान प्रतिस्पर्धा हुँदैछ। लियोनल मेसीको शानदार प्रदर्शनमा उपाधि रक्षा अभियानमा रहेको अर्जेन्टिना र उत्कृष्ट डिफेन्स लाइन रहेको स्विस टोली बीचको प्रतिस्पर्धा बिहान 6:45 बजे सुरु हुनेछ। उपाधिको बलियो दावेदारको रूपमा रहेको अर्जेन्टिना र स्विजरल्यान्डको जायन्ट किलर छविले खेललाई कडा प्रतिस्पर्धात्मक बनाउने निश्चित छ। एकातिर चौथो पटक विश्वकप जित्दै अर्जेन्टिना आफ्नो विरासत जोगाउने अभियानमा छ, अर्कोतिर 72 वर्षपछि क्वार्टर फाइनल पुगेको स्विजरल्यान्ड नयाँ इतिहास रच्न मैदान उत्रिनेछ। शनिबार भएको खेलमा स्पेनले बेल्जियमलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।